भ्यूहरू हो है। टक्क यहाँबाट त्यस्तो दामी देखिन्छ। जडीबुटीमा हामी चाहिँ ओर्लिसकेका छौँ होइन गाइज। बारबिसेको पुलमा आइसकेको छु गाइज है। आज त्यति धेरै बोल्न मन पनि छैन कि, टाउको दुखिरहेको छ क्या। हेलो गाइज, सबैजनालाई नमस्कार, हर महादेव। सबैजनालाई महादेवले रक्षा गरून्। नयाँ दिन, नयाँ सुरुवात, नयाँ जोस जाँगरका साथ आज पनि म भिडियो लिएर तपाईँहरूको उपस्थित भइसकेको छु। अनि मलाई चाहिँ एकदम ठिक छ, तपाईँहरूलाई पनि ठिकै होला, आरामै होला र महादेवको कृपाले सबैलाई सन्चै होला भन्ने आशा गर्दछु। आज चाहिँ खास गरी म गाउँबाट काठमाडौँतिर जाँदैछु होइन। अलिक तल गाउँबाट अलिक तल आइसकेको छु म आज। कहाँ आइपुगेँ भन्नु पर्दाखेरि अहिले म चाहिँ यता माथि तल बजारभन्दा अलि माथि, घरभन्दा अलि तल पिपलको रुखमा आइसकेको छु। पिपल रुख यो माथिको हो हाम्रो होइन। है चाहिँ आज चाहिँ काठमाडौँ जानु पर्यो भनेर हिँडेको छु। अनि बाटोतिर आइसकेँ। अनि के छ तपाईँहरूको खबर नयाँ नौलो होइन? अब भिडियो कस्तो लाग्छ आजको होइन, त्यही भिडियो हेरेर तपाईँहरू प्रतिक्रिया दिनुहोला, राम्रो नराम्रो जस्तो छ त्यस्तै होइन। बजारभन्दा अलिकति माथि आइपुगेको छु। यहाँ छोरी आएको रहेछ, जानुका बहिनी नै आएको रहेछ होइन।
गाह्रो भएर त होइन मऱ्यो।
अनि आएको रहेछ, अनि हिँड्न सकेन त छोरीलाई, अनि त्यहाँबाट यहाँ राखिरहेको रहेछ होइन। छोरी आई भनिदेऊ, हेलो भनिदेऊ त, हेलो भनिदेऊ। खोइ त अब क्यों नहीं बोला, बोलो एक बार बोलो। हामी चाहिँ बजारभन्दा अलिकति माथि आइसकेको छौँ होइन साथीहरू होइन। सबजनालाई यता हाम्रो बजार छ, उँधो यो सब बजार हो हाम्रो होइन। अनि अब यो छोरी नै हाँसेको। अनि अब चाहिँ म उता सैलुङ जानुपर्ने छ। टक्क कपाललाई होइन मिलाएर होइन चट्ट हिरो बनिन पर्यो एकदमसँगले भनेको है। अब एकैछिनमा
हामी काठमाडौँ जाने।
हामी काठमाडौँ जाने। कसको ठाउँ जाने छोरी?
हामी बाबा ठाउँमा।
बाबा ठाउँ जाने। ओहो, बाबा कहाँ बस्नुहुन्छ थाहा छ?
बाबा काठमाडौँ बस्नु।
काठमाडौँ बस्नुहुन्छ। अनि खाना खाएको हो? ओहो, खाना खाइवरी हिँडेको? ल ठिकै छ, ठिकै छ। सन्चै छौ नि?
खाना त छैन।
खाना छैन? अनि के खाएको त आज?
हामी खानु नखाइकन आउनु।
ए खाना नखाइकन पो आएको छोरी तिमी? ए किन हो
बोल्न यहाँ।
खाना छैन।
खाना छैन?
छैन।
ए बजारमै अब सुकुटी मासु खाएर जाने होइन त? अब हामी मासु खाएर जाने नभए बजारबाट हुँदैन त छोरी।
बाटो आइसक्यो है।
फाइनल्ली हामी चाहिँ बजार आइसकेका छौँ होइन साथीहरू, हो कि होइन? बजार हो कि होइन नानी? हामी बजार आइसकेका छौँ है। तपाईँहरू चाहिँ
एउटा होइन हिँडेको खतरा भिडियो।
हिँडेको भिडियो बनाउनु पऱ्यो अरे गाइज है। अब त्यस्तो हामी भिडियो नबनाउने होइन छोरी। हामी बजार आइसकेको छ। अब म चाहिँ सैलुङतिर जान्छु। छोरी कता जाने त अब?
अब हामी काठमाडौँ।
हामी काठमाडौँ जाने। अनि खाना नखाइकन जाने? हेलो गाइज, कस्तो देखेको छ मलाई चाहिँ होइन, कपाल काटेको। अनि कपाल सपाल काटेर उता हिँडेको काठमाडौँ अब होइन, बसमा अब जाने हो। कस्तो देखेको छ यसो कमेन्ट है गाइज, सबैजनालाई कमेन्ट गरिदिनु होला है। अघिको ठिक थियो कि कपाल, अहिलेको ठिक छ कि, अघिको राम्रो देखेको थियो कि अहिले राम्रो देखेको थियो, यसो है कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। अब चाहिँ एकैछिनमा अब काठमाडौँ जाने हो, बस आउँदैछ, त्यहाँ आउँदैछ भन्नुभएको थियो। मामाहरू पनि आउनुहुन्छ है, मामाहरूसँगै जानु पर्ला भनेर सोचेको थिएँ। अब के हुन्छ गाइज। अहिले चाहिँ म बारबिसेको पुलमा आइसकेको छु गाइज है। यो बारबिसेको पुल हो हाम्रो। अनि के हुन्छ भने यहाँ चाहिँ झन्डा छ हाम्रो नेपालको है, यो फ्ल्याग हो हाम्रो। अनि टक्क हालेको छ। अहिले चाहिँ रङसङ लगाएर होइन अलिकति राम्रो बनाएर छ भन्नुपर्छ। पुलहरू पनि धेरै भएको थियो, उँधो नझरेको बजार होइन, राम्रै लागिरहेछ है। आज एकदम रमाइलो छ, बजार आएको छौँ, आइपुगेका छौँ।
लठ्याक लठ्याक कहाँ हिँडिरह होला कि कहाँ हिँड्या होला भनेर सोचिरहनु भयो होला होइन। त्यस्तो केही पनि होइन होइन गाइज। म चाहिँ यता हस्पिटल जानु लागेको, यता पारी हस्पिटल, पुरानो हस्पिटल जानु लागेको बजारको। अब हस्पिटल किन भन्नु हुँदैन, आन्टी आउनुभएको थियो अघि, मसँगै आउनुभएको थियो आन्टी। अनि त्यो आँखा बिरामी भएर आउनुभएको थियो आँखाको लागि, अनि त्यहाँनिर हस्पिटल जानुभएको थियो। अनि अब आन्टीले भेटेर जानु पऱ्यो, के कसो भयो, जचाउनु भयो कि भएन। अनि त्यही भएर म चाहिँ यता आएको पारी हस्पिटल आउँदैछु होइन, पुगिसकेको छु है गाइज। आन्टी कता हुनुहुन्छ? आन्टी खोज्नु पर्ने भयो गाइज। आन्टी चाहिँ कता हो? धेर मिच्नु होइन क्या आँखा एलर्जी भएको छ अरे, हराउँछ भने नि त केही पनि भनेन अरू। कहिले हराउने हो? 11 बजिसक्यो होइन गाइज, बारबिसेमै आज 11 बजिसक्यो। गाडी ऊ पर आउँदैछ है, उता धुस्कुनबाटै आइरहेछ। अनि मामाहरू त्यही धुस्कुन गाडीमा आउनुभएको कि, अनि त्यही भएर त्यही गाडी पर्खेर बसेको, पर आउँदैछ पेट्रोल पम्पतिर आइपुग्यो अरे। अब एकैछिनमा आइपुग्छ। अब चाहिँ अनि गाडी चढिन्छ है। आन्टीलाई नि त्यो आँखा चाहिँ त्यो मात्रै एलर्जी भएको रहेछ, अनि एलर्जी भएको अरे त्यो औषधिहरू हाल्दाखेरि ठिक हुन्छ, निको हुन्छ भन्नुभएको छ त्यहाँ डक्टरले पनि। राम्रै ठिकै भयो, राम्रै रहेछ, त्यस्तो धेरै डराउनु पर्ने केही पनि रहेनछ। अब एकैछिनमा आउँछ गाडी, त्यो तल आइरहेछ। जडीबुटीमा हामी चाहिँ ओर्लिसकेका छौँ होइन गाई। जडीबुटी ओर्लेर अब हामी चाहिँ उता कोटेश्वरतर्फ ट्राभल हिँड्दै एकदमसँग होइन, मोडिएको अवस्था।
मोडिएको अवस्था छ।
अब आज चाहिँ अब टाउको दुख्यो यार गाई, चाहिँ एकदम टाउको दुख्यो।
गाडीलाई गाडी लागेको हो कि गाडीले मान्छे हानेको हो गाई?
गाडी लाग्यो खोइ, गाडी लाग्यो कि के लाग्यो त्यो चाहिँ थाहा भएन है। टाउको चाहिँ लास्टै दुख्यो आज।
हजुर, झिलमिल सर लाउने हो।
आज त यार कतिखेर कोठामा पुग्नु जस्तो भयो भने अब कोटेश्वर
गाई टेन्सन नलिनुहोस्, अब चाहिँ पुगिन्छ।
अब त पुगिन्छ। अब 45 मिनटमा,
ट्याक्कै यात्रा 45 मिनट।
45 मिनटको यात्रा तय गरिसकेपछि ओछ्यानमा गएर बङ्ल्याङ्ग लडिन्छ। एकदम टाउको दुखेको छ गाइज होइन आज चाहिँ। अनि हामी चाहिँ कोटेश्वर आइपुगेको।
गाउँबाट यत्रो लामो समय आएर भएर होला काठमाडौँ नौलो लागिरहेको छ।
नौलो काठमाडौँमा नौलै हो नि, गाडी गाडी छ, मान्छे भन्दा नि गाडी धेर छ। ए गाइज हामी चाहिँ कोटेश्वर।
फिनिसिङ युनिट यहाँ रहेछ यार। गाइज यहाँ
हाम्रो हजुर
फिनिसिङ युनिट यहाँ।
ए
ओ गाइज कता ड्युटी हो? ल यार, टाइम लाग्छ नि। अनि जिग्री अनि के हो यार, अनि भेडा सेडा एकदम पातलो भएको छ यार।
तपाईँहरूसँगै हो पहिला बसेँ।
इन्जिनियर पुरै एउटै हुन्छ क्या, त्यही भएर उनीहरूले हामीलाई चिनिरहेको हुन्छ नि त।
ए ए
अस्तिहरू उषा पनि थियो, के अरे अस्ति हेडक्वार्टरमा सँगै काम पनि गरियो।
ए त्यही भएर पो बोल्नु भयो।
ल यार, इन्जिनियरको एउटै भाइहरू नै हुन् क्या सबै।
ए
अर्को चाहिँ हाम्रै युनिटबाट सरुवा भएर आएको।
ए
ड्युटी भयो अर्को।
हामी चाहिँ उता कोठामा जानको लागि यता अर्को बस फेर्न पर्ने भएर एकदम हामी चाहिँ हिँडिसकेका छौँ होइन। अङ्कल म यता मामा हुनुहुन्छ, हुनुहुन्छ होइन, सबैजना हुनुहुन्छ। अनि हामी जान लाग्यो। अझ त्यति धेरै बोल्न मन पनि छैन क्या, टाउको दुखिरहेको छ क्या लास्टै। अनि त्यही भएर अलिकति के भइरहेको छ है टाउको।
खाजा खानु न।
के खानु? म त खाएरै त आएको त।
म त अब
गाइज फाइनली आइपुग्यो काठमाडौँ सिटी बालुन सहरमा होइन। अब सिद्धियो, अब अलिकति हिँडिसकेपछि कोठामा पुगिहाल्छ। एकदम खुसी लाग्यो आइपुग्यो। टाउको दुखेर एकदम त्यस्तो अवस्था भएर पनि आइपुग्यौँ कोठामा भन्नुपर्छ अब है। अब अलिकति बाटो बाँकी छ हिँड्नको लागि, अनि अलिकति हिँडिसकेपछि हामी ट्याक्क कोठामा पुग्छौँ होइन। आजको
गाई चाहिँ एकदम धेरै हिँडियो कि आज।
हिँड्नेको त कुरा होइन क्या, धेरै टाउको दुखायो क्या आज।
हो।
त्यही भयो क्या आजको सबैभन्दा हाइलाइटै त्यही टाउको दुखाइ भयो क्या मेरो।
गाई तरकारी बजारबाट छिरौँ न।
तरकारी बजारबाट छिर्न पर्ने भयो, के के लिनु पर्ने भयो?
100 रुपियाँ केही 100 रुपियाँ केही लिन पर्ने।
हजुर हजुर,
तर सर्टकट बाटो के गाई।
ए सर्टकट बाटो छिर्ने भन्ने कुरो भयो, यताबाट भित्री छिर्नु पऱ्यो होइन। पुगेन, नचल्नु नचल न भने। गाइज यसरी भुताल्छ मलाई बहिनीले, तपाईँहरू देख्न सक्नुहुन्छ अघि भर्खर भुतालेको, यसरी भुताल्छ, यसरी चलेको छौँ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ नराम्रो मान्छे। यसो होइन नुहाएर लुगा धोइदिएर अनि यता माथि छततिर निक्लेको गाइज। के गर्नु, अलिकति त्यो के अरे टाउको बढी दुखाएर थियो नि त, त्यही भएर नुहाइ धुवाइ गरेको, लुगा धोइदिएको क्या एकदमसँग होइन। छततिर आएको छु अब, टाउको साउको नुहाइयो है। यहाँ हाम्रो चाहिँ कोठाको छेउमा यता चाहिँ इस्ट वर्ल्ड स्कुल छ, यता ठुलो इस्ट वर्ल्ड स्कुल छ, यो परको चाहिँ स्कुल हो ठुलो होइन, इस्ट वर्ल्ड स्कुल। अनि यता यो चाहिँ हाम्रो यताबाट देखिने भ्यूहरू हो है। टक्क यहाँबाट त्यस्तो दामी देखिन्छ क्या गाई चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ है। यता यता अब है दामी देखिन्छ, ठाउँ दामी छ भन्नुपर्छ। यता पर ऊ पर ब्यारेक छ, यता यहाँ पर यो चाहिँ ब्यारेक हो। यहाँ चाहिँ ठुलो चाहिँ एउटा इस्ट वर्ल्ड स्कुल हो। एकदम आजको चाहिँ रमाइलो भयो, रमाइलो के पनि टाउको दुखेको थियो, के भयो भन्नुपर्छ गाइज। कोठामा चाहिँ एउटा नक्कली बहिनी छ एकदम होइन, राम्रो पनि छैन, कालो पनि कालो, सबैहरू देख्न सक्नुहुन्छ है। राम्रो पनि लाग्दैन मलाई है, एक थोपै राम्रो पनि लाग्दैन, कालो न कालो एकदम। नाम युनिका केसी हो होइन। नानीको रिजल्ट कहिले? भोलि हो, सिद्धिसक्यो रिजल्ट।
सिद्धिसक्यो।
अनि कोठामा आइपुगिसक्यो होइन, म चाहिँ गाइज कोठामा आइपुगिसक्यो। अब चाहिँ एकदम सुत्ने हो गाइज। कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। And bye bye.